किनकि अहिले यो कोभिड-19 को यो प्रकोपले, यो खालको अवस्थाले यो हामीलाई के बतायो भन्दाखेरि साँच्चीकै देश सम्पन्न हुनु पर्दो रहेछ, देश धनी हुनु पर्दो रहेछ। तर यहाँ त के भयो भन्दाखेरि देश जस्ताको तस्तै रह्यो, राजनीतिक नेताहरू धनी भए, मुट्ठीभरका मानिसहरू चाहिँ सम्पन्न भए, धनी भए, भौगोलिक वा प्राकृतिक आपत्ति वा विपत्ति आइलागोस् शानको जिन्दगी जिउने भए, उनीहरूलाई कुनै समस्या हुने भएन। उनीहरूको स्वास्थ्य उपचारदेखि लिएर उनीहरूको सुविधादेखि लिएर उनीहरूको जीवनशैली जस्ताको तस्तै रहने भयो, उनीहरूको जीवनशैली चाहिँ उच्च र सम्पन्न हुने भयो। तर दिन दुखीहरू, निमुखाहरू, गरिबहरू, किसानहरू, मजदुरहरूको अवस्था हेर्नुहोस् त। आज कुनै एउटा मूलधारको पत्रिका पढियो वा कुनै अनलाइन न्युज हेरियो भनेदेखि उनीहरूको दुःख, उनीहरूको आहत, उनीहरूको पीडाले चाहिँ पढ्ने पाठकलाई, हेर्ने दर्शकलाई र सुन्ने भावकलाई चाहिँ आँसु आउँछ। यस्तो खालको अवस्था हुनाले अबको यात्रा भनेको समृद्धिको यात्रा हो। अबको यात्रा, अबको सपना भनेको चाहिँ भ्रष्टाचार रहित समाजको, भ्रष्टाचार रहित राजनीतिक यात्राको यो एउटा निर्विकल्प यात्रा हो, निर्विकल्प सपना हो। यही सपनालाई साकार बनाउनको निम्ति साझा पार्टी चाहिँ स्थापना भएको र त्यही यात्रामा हामी छौँ।